नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी बायोडाइभर्सिटी भन्नाले के बुझिन्छ त्यसका बारेमा बुझ्नेछौँ। सबभन्दा पहिला हामी बायोडाइभर्सिटीको मिनिङ के हुन्छ त्यो बुझ्ने प्रयास गरौँ र यसका डिफरेन्ट टाइप्सहरू के के हुन्छन् त्यो पनि बुझ्ने प्रयास गरौँ। The totality of number, type and variation of organisms and their ecosystems is biodiversity. So यहाँ हामी हेरौँ कि the totality of, यहाँ कुनै एउटा कुरालाई हामी बायोडाइभर्सिटी छ भनेर भन्न सकिँदैन। यहाँ डिफरेन्ट नम्बर अफ अर्गनाइजेसन यदि एक ठाउँमा बस्छन्, डिफरेन्ट टाइपका अर्गनाइजेसन एक ठाउँमा बस्छन् वा डिफरेन्ट लाइक भेरिएसन हुन्छ अर्गानिजम्सहरूमा, हामी भनौँ इभन there इकोसिस्टम्सहरू डिफरेन्ट छन् भने त्यसलाई पनि हामी बायोडाइभर्सिटी भन्न सक्छौँ। बायोडाइभर्सिटीलाई नेपालीमा जैविक विविधता भनिन्छ। सो विविधता भनेकै हुन्छ हाम्रो विभिन्न कुराहरूको एक ठाउँमा सँगालो। ओके, सो जस्तै कि हामी यहाँ इमेजमा हेर्न सक्छौँ कि हाम्रो यहाँ लेफ्टतिरको इमेजमा यहाँ प्लान्टको एउटा हामी बायोडाइभर्सिटी हेर्छौँ भने हाम्रो राइटको इमेजमा एनिमल्सहरूको बायोडाइभर्सिटी छ। यहाँ हामी हेर्न सक्छौँ डिफरेन्ट प्रकारका एनिमलहरू छन् भने हाम्रो यहाँ डिफरेन्ट प्रकारका प्लान्टहरू छन्। ओके, सो यहाँ हामी हेरौँ, यहाँ लाइक मसहरूदेखि लिएर मसरुम्सहरूबाट फर्न्सहरू छन्, डिफरेन्ट फ्लावरिङ प्लान्ट्सहरू छन् र अझै पनि डिफरेन्ट प्लान्ट्सहरू हामी हेर्न सक्छौँ यहाँ ब्याकड्रपमा। सो यहाँ विभिन्न प्रकारका प्लान्ट हामी हेर्न सक्छौँ। सो यहाँ डिफरेन्ट टाइप छन् भने तिनीहरूको डिफरेन्ट नम्बर छ र डिफरेन्ट स्पिसिसहरूको भेरिएसन छ। यहाँ डिफरेन्ट स्पिसिसहरू पनि छन् र यहाँ हामी एउटा मात्रै इकोसिस्टम देखिरहेछौँ। यहाँ हाम्रो ल्यान्ड इकोसिस्टम मात्रै छ। भन्दाखेरि हाम्रो यहाँ राइट साइडमा पनि यहाँ डिफरेन्ट एनिमल्स हामी हेर्न सक्छौँ। हामी यहाँ राइनोसेरस वा गैँडा हेर्न सक्छौँ, त्यहाँ विल्डर बिस्ट हामी हेर्न सक्छौँ, एलिफेन्ट्स हामी हेर्न सक्छौँ भने यहाँ हाम्रो जिब्रा पनि देख्न सकिन्छ भने हाम्रो यहाँ केही हरिणहरू छन्, बाघ हामी हेर्न सक्छौँ। सो यी डिफ्रेन्ट अर्गानिजम्सहरू फेरि हामी एउटामा हेऱ्यौँ, एउटा इमेजमा हेऱ्यौँ। सो यी डिफ्रेन्ट अर्गानिजम्सहरू हामी फेरि एउटा इमेजमा हेर्न सकिरहेछौँ, एउटा ठाउँमा बसिरहेछन् यिनीहरू भने यहाँ फेरि हामी हेर्छौँ कि डिफ्रेन्ट नम्बर अफ अर्गानिजम्सहरू छन्, डिफ्रेन्ट टाइप्स अफ अर्गानिजम्सहरू छन्, डिफ्रेन्ट स्पिसिस अफ अर्गानिजम्सहरू छन्। यहाँ भेरिएसन छ हाम्रो अर्गानिजमहरूमा भने यहाँ पनि हामी ल्यान्ड इकोसिस्टम नै हेर्दैछौँ। वाटरमा पनि आफ्नो इकोसिस्टम हुन्छ तर यहाँ हामी वाटर इकोसिस्टम देखेको छैनौँ। सो यी सबै कुरा एग्रिगेटलाई हामी भन्छौँ कि यो एउटा टोटल बायोडाइभर्सिटी हामी यहाँ देख्न सकिरहेका छौँ। सो बायोडाइभर्सिटीलाई बेसिकली तीन टाइपमा क्याटेगोराइज गरिएको छ on the basis of like के को डाइभर्सिटी छ। इकोसिस्टमको डाइभर्सिटी छ भने ecological diversity, like taxonomical diversity भन्दाखेरि हामी त्यहाँ डिफरेन्ट स्पिसिसहरू बसिरहेछन् भने जसलाई हामी ट्याक्सोनोमिकल डाइभर्सिटी भन्छौँ वा ट्याक्सोनोमिक डाइभर्सिटी भन्छौँ। भने मर्फोलोजिकल डाइभर्सिटी भन्दाखेरि सेम स्पिसिस तर डिफरेन्ट प्रकारको सेप एन्ड साइजेसहरूमा छन् भने त्यो पनि हाम्रो मर्फोलोजिकल डाइभर्सिटीभित्र आउन पुग्छ। ओके, सो अब हामी नेक्स्ट भिडियोमा यी तिनटै जुन डाइभर्सिटीहरू छन् वा तिनटै बायोडाइभर्सिटीहरू छन् तिनका बारेमा चर्चा गर्नेछौँ।